सुरुवात गरेको 2 हप्ता जति भयो क्या। यो सुटिङ सर्टिङ कम्पनी छ हाम्रो, त्यसकै कारखानामा हामी उत्पादन गरिराखेको छौँ। 6-7 जनाले दिनको चाहिँ 8-10 घन्टा काम गर्नुहुन्छ। मोटामोटी 100 पिस जति होला। हामीले पहिलो सुरुमा यो चाहिँ आविष्कार केन्द्र नेपालकोसँग चाहिँ उहाँहरूकै लागि उत्पादन गरे हामीले, उहाँहरूको लागि चाहिँ। र उहाँहरू हामी नै छलफल गरेर चाहिँ एउटा वाटरप्रुफ कपडा र त्यसलाई स्टिच गर्ने विशेष खालको निडल युज गरेर र त्यसलाई चाहिँ पानी छिर्न नदिनलाई टेपिङ गर्ने भित्रबाट भनेर। र अहिले हामीले बनाएको यो कभर अल चाहिँ खालि वाटर प्रोटेक्टिभ, पानी चाहिँ छिर्दैन कुनै पनि ठाउँमा, सिलाइबाट पनि छिर्दैन, त्यति नै कुरामा ध्यान दिएर चाहिँ बनाइएको छ। अहिले मार्केटमै पहिलादेखि नै जापानबाट कोरियाबाट चाहिँ ज्याकेटहरू बनाउन, वाटरप्रुफ ज्याकेटहरू बनाउन चाहिँ ल्याइरहेको सामानहरू रहेछ। ती सामान नै युज गरेर हामीले बनाइराखेको छौँ। अहिले हामीले चाहिँ हाम्रो स्ट्यान्डर्डमा वाटरप्रुफ हुने खालको चाहिँ बनाएर बेचिराखेका छौँ। कसैबाट के निरीक्षण गर्ने त्यस्तो कहीँबाट के सोधपुछ भएन। मैले यसको बारेमा बुझ्न चाहिँ मन्त्रालयमा गएको थिएँ, स्वास्थ्य मन्त्रालयमा। त्यहाँबाट मलाई गुणस्तरमा पठाउनु भयो। गुणस्तरको डिजीलाई मैले गएर भेटेँ, हामी यस्तो यस्तो उत्पादन गर्ने, मेरो यो चाहिँ चेक गरिदिनु भनेर गएको थिएँ। र उहाँले चाहिँ केही साधारण कुरा चेक गरेर मलाई एउटा सर्टिफिकेट दिएर पठाउनु भयो। मुख्यतः यस्तो हो, यसमा चाहिँ अलिकति टेक्निकल कुरा भनेको चाहिँ निडलको कुरा छ एउटा, अनि कपडाको कुरा मैले तपाईँलाई भनिहालेँ वाटरप्रुफ, त्यसपछि त्यसभित्र टेपिङ गर्ने भन्ने हुन्छ, त्यो जोसुकै पनि उत्पादन गर्न सक्नुहुन्छ, खालि क्वालिटीमा ध्यान दिनु पऱ्यो। र अहिलेको आजको दिनमा आएर चाहिँ धेरैजना उत्पादन गरिराख्नु भएको छ। खालि उत्पादन गर्नुभएको राम्रो हो र खालि अलिक क्वालिटीमा वाटरप्रुफ मात्रै गर्न सक्ने हो, त्यति ध्यान दिएर बनाइदिनु भयो भने हाम्रो समस्या समाधान हुन्छ भन्ने खालको छ। अहिलेको टाइममा चाहिँ जुन समाजमा चाहिँ डक्टरहरूलाई, स्वास्थ्यकर्मीलाई साधारण बिरामी जाँदाखेरि पनि उहाँहरूले चाहिँ चेक गर्न हत्किराखेको बेलामा यो लगाएर जाँदाखेरि कमसेकम उहाँहरूको बडीभित्र चाहिँ पानी अथवा थोक भनौँ न त्यो हाच्छी गर्दाको छिटाहरू बडीसम्म नपुग्ने भएको हुनाले उहाँलाई अलिकति काम गर्ने कन्फिडेन्स चाहिँ र बिरामीलाई चेक गर्ने कन्फिडेन्स बढ्छ जस्तो लागेको छ मलाई। र यसले चाहिँ अर्को सेल्फ कन्फिडेन्स पनि बढाउँछ मान्छेको। यसलाई लगाइसकेपछि कमसेकम मेरो बडीभित्र चाहिँ बाहिरबाट आएको हाच्छी गर्दाखेरिको पानीहरू चाहिँ भित्र पर्दैन भन्ने चाहिँ कन्फिडेन्स हुन्छ। मलाई त्यही फिल भइरहेको छ। हामीसँग चाहिँ जसले फोन गरेर अर्डर गर्नुहुन्छ उहाँलाई हामी बनाइदिन्छ र उहाँहरू आफै नै आएर चाहिँ यहाँबाट उठाएर लानुहुन्छ। इन्डिभिजुअल, सङ्घ संस्था, अस्पतालहरू सबै आएर लैराख्नु भएको छ। आवश्यकता अनुसार कसैको अर्डर आयो भने अर्डर अनुसार बनाएर दिन्छ, हामी बनाएर स्टक राख्दैनौँ।
अहिले पनि अर्डर।
पिपी उत्पादनमा त सबै टेलरिङको चाहिँ जस जसको टेलरिङ मेसिन छ उहाँले भूमिका खेल्न सक्नुहुन्छ। पिपीको कभर अल जुन वाटरप्रुफ खालको बनाउनलाई जोसँग घरमा एउटा मेसिन छ उहाँले पनि भूमिका खेल्न सक्नुहुन्छ। अब मैले त्यो लगाइसकेपछि मेरो पानी यताबाट पानी आयो भनौँ कतै हाच्छी गर्दा हाच्छी आयो भने मेरो बडीभित्र नछिर्नु पऱ्यो, यति मात्रै हो, त्यो क्वालिटीको बनाउनु पऱ्यो। हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ ल्याउने पुऱ्याउने काम गरिराखेका छौँ र चाहिँ हामी कभर अल दिएर चाहिँ उहाँहरूलाई सेनिटाइजर युज गराएर थोरै मान्छेमा, मैले भोल्युममा लार्ज स्केलमा गरेको छैनौँ, थोरै मान्छेलाई काम गराइराखेका छौँ, सेनिटाइजर युज गराएको छौँ, हामी सक्ने प्रिकसन लिएर काम गराइराखेका छौँ। र अहिले चाहिँ वाटरप्रुफ कपडाको चाहिँ समस्या मैले आजसम्म देखाएको छैन। अब भविष्य त के थाहा छ र, भोलि 3 करोडै ल्याउनु पऱ्यो भने त समस्या होला। सायद चाहिँ 2-3 लाख जतिको चाहिँ प्रोडक्सनको लागि चाहिँ र मेटेरियलको चाहिँ प्रब्लम हुँदैन। उत्पादन गर्न हामी नेपालमा सकिहाल्छौँ, सबै घरमा कलहरू छँदैछ। हामी यो चाहिँ स्वास्थ्य सामग्री उत्पादन गरी यो दिन आउला भन्ने सोचेको थिएन। मैले चाहिँ यो चाहिँ राइट टाइममा राइट काम सुरु गर्ने र चाहिँ मैले सुरु गरेपछि सबै ठाउँमा चाहिँ मेरो चाहिँ फेसबुकहरूमा, मेरो सोसियल मिडियामा सबै ठाउँमा मैले हाल्न पनि हालिदिएको छु। र म के चाहन्छु भन्दा मैले जस्तै गरेर सबै मान्छेलाई चाहिँ प्रडक्ट गर्दै हुन्थ्यो, यो प्रडक्ट गरेर सबैजना लाएर पनि हिँड्दै हुन्थ्यो जस्तो लाग्छ। मान्छे सोसियल तपाईँ हिँड्नुभएको छ, तपाईँ पनि कमसेकम यो कभर एउटा लाएर हिँड्नुहोस् न, प्रोटेक्सन दिनुहोस् आफ्नो। केही हदसम्म यसले चाहिँ पानीबाट पनि डाइरेक्ट हुने इफेक्ट चाहिँ कम गर्छ, केही सेफ्टी हुन्छ कि जस्तो लाग्छ मलाई। यो फैलाउनबाट अलिकति कन्ट्रोल होला।
यो अहिले हामीले बनाएको क्वालिटी 1000 र 1500 रुपियाँ दुईवटा क्वालिटी बनाएको छ, वाटरप्रुफ हो। यसमा के छ भन्दा पैसा खास ठुलो पैसा छैन, महँगो पैसा छैन नि। यो त यो पिपी मानव यो कोरोना सकियो अरे, त्यसपछि बर्खा लगाएर बर्खालाई पनि यसले उस काम गर्छ, रेनकोटको काम गर्छ। यो जुन पिपी बनिराखेको छ यसलाई रेनकोटको पैसामा, एउटा रेनकोट किन्ने पैसामा यो सामान आइरहेको छ। अहिले प्रोटेक्सन पनि भयो, किनेर सबैले लगाइदिनु भयो भने अलिकति प्रोटेक्सन हुन्छ सोसाइटीमा, हेर्दाखेरि पनि एउटा मेन्टल्ली पनि आफूलाई पनि कन्फिडेन्स पनि हाई हुन्छ त्यो लगाउनु।